हाम्रो देश हामीले के अरे तपाईँको चाहिँ बचाउन सक्छौँ? यही देशमा छ माटो, यही देशमा छ माटो, त्यो माटो नै तपाईँको अन्जुलीमा छ आज। यो हाम्रो चुनाव चिन्हले पनि धेरै कुरा सङ्केत गरेको छ। तपाईँको अन्जुलीमा रहेको यो देशको माटो, यो देशको माटोले सम्हाल्नुहोस्। तपाईँको अन्जुलीमा माटो बगेर नजाओस्, देश ढलेर नजाओस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। यो चाहन्छु विकासको कुरा, एउटा पुल बनाउने कुरा, एउटा तपाईँको बाटो बनाउने कुरा मात्रै छैन, ती कुराहरू पनि हामी गर्छौँ। तर नम्बर 1 को एजेन्डा हो हाम्रो यो देश बचाउने एजेन्डा। त्यस पछाडि नम्बर 2 को एजेन्डा हो यो देश बनाउने एजेन्डा। यो देश विदेशी ऋणले बन्ने हो र? बन्दैन। ऋण काटेर आफ्नो परिवार पाल्न हुँदैन। एउटा परिवारले पनि भने ऋण काटेर यो देश बनाउँछु भनेर सोच्यो भने भोलिको दिनमा लिलाम गरेर यो देश छोडेर तपाईँ हामी सबैजना जानुपर्ने हुन्छ, अरूको उपनिवेशमा हामीले चाहिँ बस्नुपर्ने बाध्यता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नै बलबुतामा यो देश बनाउँछौँ, आफ्नै बलबुतामा हामी बनाउँछौँ कुलाहरू, हामी बनाउँछौँ बाटाहरू, हामी बनाउँछौँ भवनहरू। यही देशमा छ स्रोत साधन, तपाईँको दुईटा हात, त्यही हो सबभन्दा ठुलो बजेट। त्यो दुईटा हात प्रयोग गरेर हामी उठाउँछौँ यो देशलाई, है। हामी भनेको तपाईँको छैन धेरै मेहनती मान्छे। मैले अघि भने हाम्रै मेहनतले पुरा अरू देशहरू बनिरहेको छन् भने हाम्रो देश चाहिँ किन बनेको छैन भन्दा हाम्रो देशमा त काम गर्ने वातावरण छैन। तपाईँले धेरै काम गर्नुभयो भने तपाईँलाई अनेक परीको मुद्दा लगाइदिन्छ। फुल रोप्दाखेरि मुद्दा लागेको मान्छे हो म, पानी खुवाउँदा मुद्दा लागेको मान्छे हो म, उद्योग खोल्दा मुद्दा लागेको मान्छे हो म। म जस्तो जबरजस्ती गर्ने मान्छेले त त्यत्रो धेरै शास्ति छ भने तपाईँ जस्तो सोझो मान्छेले गर्न सक्नुहुन्छ काम? गर्न सक्नुहुन्न। सोझा सिधा किसानहरूलाई काम गरी खाने देश बनाउने कि नबनाउने हामीले? सोझा सिधा मजदुरहरूलाई काम गरी खाने देश बनाउने कि नबनाउने हामीले? व्यवसायीहरूलाई व्यवसाय गरेर बाँच्न सक्ने देश बनाउने कि नबनाउने हामीले? यदि त्यस्तो देश बनाउने हो भने चुनाव चिन्ह अन्जुलीको माटो बाहेक अरू विकल्प छैन, है। अरूले गर्दैन, अरूले गर्दैन, लेखेर दिन्छु गर्दैन, कागजमा होइन ढुङ्गामै लेखेर दिन्छु तपाईँलाई, गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई उठाउने जाँगर कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग छ। यो देशलाई उठाउने अभियान कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग छ। धेरै कुरा म गर्न चाहन्न, होइन? बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ, होइन? हामी साँचो कुरा गर्छौँ, साँचो कुरा गर्दा धेरै विरोध गर्यो भन्छ। विरोध कसको गरेको छ र? हामीले गरेको छैन। तर यो देश बेच्नेलाई त देश बेचुवा भन्न हामीले पाउने कि नपाउने? त्यति पनि भनिएन भने त के बाँचेको नेपाली, त्यो त मरेको नेपाली हो, होइन? जस्तै कोही मान्छेले चोर छ भने त्यो चोरलाई चोर भन्ने कि नभन्ने हामीले? चोर भने नभन्ने भने त शब्दकोशबाटै हटाइदिउँ न त, चोर भन्ने हटाइदिउँ, विदेशी दलाल भन्ने हटाइदिउँ, शब्दकोशबाटै हटाइदिउँ, होइन? जसले तपाईँको चाहिँ गलत गरेको छ त्यसलाई गलत भन्नुपर्छ कि पर्दैन नेपालीले? नेपाल बिग्रेको, नेपाल नबनेको भनेको के हो भन्दाखेरि इमान्दार मान्छे नबोलेर फटा मान्छे मात्रै बोलिरहेर उसकै कुरा सुन्दा सुन्दा उसैलाई नेता मान्दा मान्दा उसैले काखमा बोकेर अबिर जात्रा गराएर घुमाउँदा घुमाउँदा नेपालीले दुःख पाएको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब जाग्नुपर्छ यो देश, अब सही मार्गमा लाग्नुपर्छ यो देश। चुनाव चिन्ह अन्जुलीको माटो, यसपालि दुईवटा मतपत्र छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। प्रत्यक्षमा पनि अन्जुलीको माटो खोजेर त्यहाँ एक छाप हालेर बाकसमा हाल्नुहोस्, समानुपातिकमा पनि अन्जुलीको माटो खोजेर त्यहाँ एक छाप हालेर बाकसमा हाल्नुहोस्। यसो गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने हामी श्रम संस्कृतिले जित्नेछ। श्रम संस्कृतिले यदि सरकार बनाओस् भन्ने चाहनुहुन्छ भने विनोद नेम्बाङले पनि जित्नुपर्छ, है, लक्ष्मी राईले पनि जित्नुपर्छ। म एक्लै गएर सरकार बनाउन सक्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि है, माटोले माग्दैन, हर्क साम्पाङले चाहिँ माग्छ। माटोले माग्छ त? माटोले माग्दैन, आफै दिनुपर्छ भन्ने भनाइ छ नि। तर हर्क साम्पाङ चाहिँ माटो होइन, मान्छे भएको कारणले हर्क साम्पाङ चाहिँ भोट माग्न आयो आज। तपाईँहरू मलाई भोट दिनुहुन्छ? यदि तपाईँले मलाई भोट दिनुहुन्छ, विनोद नेम्बाङ मार्फत मलाई भोट दिनुहुन्छ भने विदेशी सामु कहिले पनि झुक्दिनँ म, आँधी देखेर कहिले पनि लुक्दिनँ म, विपद देखेर लुक्दिनँ म।
यो देशमा आन्दोलन गर्ने तपाईँको चाहिँ वातावरणहरू सबै अन्त्य हुनेछ। सबैलाई म काममा लगाउँछु, कोही मान्छे फुर्सदमा बस्ने छैन। कोही मान्छे फुर्सदै नबसिसकेपछि नचाहिँदै तपाईँको छुट्टै नेताको भाषण सुन्न कोही भ्याउँछ? त्यस्तो देश हामीले बनाउनुपर्छ है, त्यस्तो देश बनाउनुपर्छ। अहिले त के छ, सबै बेरोजगार युवा छ, आइज भाइ एक प्लेट चाउमिन किनिदिन्छु, जा त्यसलाई गएर कुटेर आइज, हुन्छ भाइ हुन्छ दाइ भने कुदेर गएर कुटेर आउँछ अनि एक प्लेट चाउमिन खान्छ। युवाको हालत त्यहाँ भइसक्यो, राजनीतिक गुन्डा भइसक्यो युवा है। धन्न अहिलेसम्म सुपारी किलर चाहिँ छैन, नत्र भने 5000 पैसा दिन्छु, जा त्यसलाई गएर मारेर आइज भन्दा त्यतातिर पनि। त्यस्तो देश बनाउनु छ र हामीलाई छैन। हाम्रा नानीहरू, यस्ता नानीहरू, हाम्रा नातिहरू, हाम्रा नातिनीहरू, हाम्रा छोराहरू, हाम्रा छोरीहरू है, चाइनाको युवा जस्तो, जापानको युवा जस्तो, दक्षिण कोरियाको युवा जस्तो बनाउने कि नबनाउने हामीले? ती युवा जसले फेसबुक बनायो आज मिलियन बिलियन पैसा कमाइराखेको छ। फेसबुक बनाउने, टिकटक बनाउने, मोबाइल बनाउने युवा हामीले बनाउने कि नबनाउने? खै त वातावरण दिएको हामीले भन्दाखेरि हामीले वातावरण नै दिएको है। हाम्रो युवाले केही पनि गर्दैन, एउटा कविता नै रच्न आउँदैन है। आविष्कार त धेरै परको कुरा हो, कहिले ड्रोन बनाउने, कहिले तपाईँको हेलिकप्टर बनाउने, कहिले गाडी बनाउने, त्यतातिर त छोडिदेऊ, एउटा कविता पनि लेख्न आउँदैन अहिलेको हाम्रो युवालाई। त्यहाँ पुगिसक्यो देश। युवामा आविष्कार गर्ने, सिर्जना गर्ने गुण हरायो। किन हरायो भन्दाखेरि नेतृत्व नै त्यो खालको छ, खालि ढुङ्गा हान्नु मात्रै बोलाउँछ है। जहाँ गएर त्यो घरमा ढुङ्गा हानिदिए, त्यहाँ आगो लगाइदिए, त्यो गाडी तपाईँको रोकेर त्यहाँ टायर बाल, केही परिहाल्यो भने म छु पुलिसलाई पक्रिदिन्छु न अरे, के भनेको त्यो? तर श्रम संस्कृतिले युवालाई कहिले पनि त्यसो भन्दैन। श्रम संस्कृतिले तपाईँहरूलाई के भन्छ भने, बाबु फुल रोपौँ है,